यो बजेट खासमा भन्ने हो भने यो बजेटको प्रिन्सिपलमाथि नै उभिएर निर्माण भएको छैन। यो बजेट साँच्चै भन्ने हो भनेदेखि एक प्रकारको पार्लियामेन्टका लागि, मुलुकका लागि एक प्रकारको बोझ हो भन्दा पनि हुन्छ सभामुख महोदय। तर सदनमा प्रस्तुत भयो, सम्मानित सदनले परिस्थितिसम्म ढङ्गले औचित्य, कहिलेकाहीँ औचित्यको आधारमा पनि हुन्छ, कहिलेकाहीँ सदनले परिस्थितिलाई पनि ख्याल गर्छ, परिस्थितिको तकाजा भन्नुपर्छ कि त्यो बजेट सदनले पास पनि गर्यो। मेरो सामनेमा दुईटा विकल्प थियो सभामुख महोदय। मैले यो बजेट ठिक ढङ्गले निर्माण भएको छैन, ठिक ढङ्गले कार्यान्वयन हुन सक्दैन भन्ने सच्चाइलाई देशवासीका सामनेमा राखेर म पूरक बजेटको बाटो हिँड्न सक्थेँ सभामुख महोदय। तर मैले यसो याद गरेँ, साथीहरू हो, एउटै हाउसमा छौँ, सँगै छौँ, वल्लो पल्लो मेचमा बस्छौँ हामी, ठिकै छ त, केही फरक परेन। यो बजेट कार्यान्वयनका क्रममा यसमा रहेका असङ्गतिहरूलाई, यसमा रहेका अन्तर्विरोधहरूलाई, यसमा रहेका असान्दर्भिक प्रसङ्गहरूलाई कार्यान्वयनका क्रममा, कानुनसम्मत ढङ्गले कार्यान्वयनका क्रममा र अर्धवार्षिक समीक्षाका माध्यमबाट सच्याउँला र कार्यान्वयन गर्दै जाउँला। पूरक बजेटको बाटोभन्दा यो बाटो हिँड्नु उचित होला। यसो गर्दा प्रतिपक्षको मनमा पनि धेरै ठेस नलाग्ला भन्ने सोचेर म पूरक बजेटको बाटो नहिँड्या। धन्यवाद दिनुपर्ने भए आलोचना गर्नुहुन्छ, यो मिलेन सभामुख महोदय। यो एउटा तथ्य म यहाँसँग राख्न चाहन्छु।